पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान धेरै धेरै स्वागत छ दर्शक। आज हामी केबल कार चढ्नेछौँ, मनोकामना मन्दिरको दर्शन गर्नेछौँ, सँगै मनोकामना बन्दै गरेको मनोकामना रिट्रिट रिसोर्टको विषयमा तपाईँलाई विशेष श्रृङ्खला देखाउनेछौँ। विशेष गरी स्थानीय विजय मल्लले यो रिसोर्ट बनाउँदैछन्। उनी आफ्नो कर्मभूमिमा आफै यो रिसोर्ट बनाउन लागेका हुन्। भव्य आलिसान सोल्टी ग्रुपको सहकार्यमा यसलाई छिट्टै सञ्चालनमा ल्याइँदैछ। विशेष गरी आकर्षक भिल्लाहरू, रमणीय दृश्य यहाँबाट देख्न सकिन्छ। मनोकामना दर्शन गर्न आउने आम पर्यटक दर्शनार्थीका लागि यो लग्जरी रिसोर्ट हो। यो रिसोर्ट एउटा आफैमा फरक पनि रहेको छ। विभिन्न खालका उच्च स्तरीय सुविधा सहित सुविधा सम्पन्न बनाएर यसलाई अत्याधुनिक शैलीको रिसोर्टको रूपमा यसलाई सञ्चालनमा ल्याइएको हो। र यो रिसोर्ट किन आवश्यक पर्यो त सुनौ।
विजय मल्ल, मेरो जन्मस्थान मनकामना नै र यो होटेलको चाहिँ चेयरम्यान र फाउन्डर भनौँ। यो होटेल बनाउनुको मुख्य उद्देश्य र यसको महत्त्व बारेमा यहाँहरूलाई म जानकारी अनुरोध गर्न चाहन्छु। यो होटेल बनाउन चाहिँ मनकामना माई, जहाँ चाहिँ लखौँ यात्रु वार्षिक हाम्रो यहाँ विभिन्न देशबाट, नेपालबाट मात्रै नभएर छिमेकी राष्ट्र
विश्वका विभिन्न मुलुकबाट भक्तजनहरू आउनुहुन्छ।
विभिन्न मुलुकबाट भक्तजनहरू आउनुहुने र यो ठाउँको महत्त्व र गरिमा असाध्यै देशभरि र विभिन्न संसारभरि नै यसको प्रख्यात। मनकामना माई भनेपछि नचिन्ने कोही पनि छैन। र यस्तो ठाउँमा चाहिँ बस्नु र एउटा रमणीय, एउटा उच्च स्तरीय सुविधा सम्पन्न होटेल रिसोर्टको अति नै आवश्यक भएकोले मैले यो ठाउँमा, मेरो जन्मथलोमा र मेरो कर्मभूमिमा यो स्थापना गर्न मैले प्रयास गरेँ।
पक्कै पनि दर्शक, उहाँले भने जस्तै मनको इच्छा पुरा गर्ने माता मनोकामनाको काखमा रहेको यो रिसोर्टले एउटा फरक पहिचान दिलाउने भन्ने यो दृश्यबाट पनि हामी देख्न सक्छौँ। विशेष गरी यो ठाउँ आफैमा बिल्कुलै रमणीय र पृथक शैलीको पनि रहेको छ। दर्शक, हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। माता मनोकामनाको काखमा रहेको यो रिसोर्ट एउटा आफैमा ऐतिहासिक धार्मिक महत्त्व रहेको मनोकामनाको थप महत्त्व बढाउने, सँगै यहाँ आउने दर्शनार्थी भक्तजनहरूको थप सङ्ख्या बढाउने, अझ भनौँ लग्जरी टाइपका उच्च स्तरीय सुविधा खोज्ने पर्यटक र दर्शनार्थीको लागि लक्षित गरेर निर्माण गरिएको हो। यो ठाउँबाट विभिन्न खालका चाहिँ रमणीय दृश्य सँगसँगै विभिन्न हिम श्रृङ्खलाहरू पनि प्रष्टै देख्न सकिन्छ दर्शक।
र सुविधा सम्पन्न रिसोर्ट, यसमा हामीसँग 52वटा रुम छ। यसमा एउटा प्रेसिडेन्टल सुइट छ, डिलक्स रुमहरू छ, भिलाहरू छ र यसमा banquet hall, all day dining, spa, sauna, gym लगायत सुविधा सम्पन्न यो डाँडामा, यो ठाउँमा यो सुविधा सम्पन्न रिसोर्ट जुन बनाउन मैले प्रयास गरेँ र मलाई मेरो आत्मसन्तुष्टि र मेरो जन्मथलो र मेरो कर्मभूमिमा गर्न पाउँदा म हर्षित छु। र भोलि यसमा पाल्नुहुने मेरा महानुभावहरूबाट पनि यस रिसोर्टलाई सहयोग सद्भाव राखिदिन्छ भन्ने मैले आशा गरेको छु।
किन आउने खास यो मनोकामना रिसोर्टमा किन आउने?
अहिलेसम्म मनकामना माई मन्दिर र एउटा बक्केश्वरी महादेव भएकोले नै प्रसिद्ध छ। अब यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यहाँबाट जुन मनोरम दृश्यहरू देखिन्छ, गणेश हिमाल, मनासलु हिमाल लगायत राम्रो सफा वेदर भएको बेलामा यो ठाउँबाट माउन्ट एभरेस्टको टाउको पनि देख्ने भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। हाइवे, त्रिशुली नदी र टोटल्ली पल्युसन फ्री यो स्थलमा विभिन्न विभिन्न एक्टिभिटिजहरू पनि, roller coaster, ATV ride, rock mountain climb, swim, यो पिङहरू राख्दा अझ यहाँ आउने किड प्ले चिजहरूले अझ मान्छेहरूलाई एक रात होइन दुई रात बस्नलाई प्रेरित गर्छ भन्ने मैले आशा लिएको छु।
र जुन यसको सौन्दर्य छ यहाँहरूले पनि देख्नुहुन्छ। तल हेरे त्रिशुली नदी, हाइवे, बजारहरू जस्तो कुरिनघाटहरू, जुन तपाईँको छिम्का लेकको डाँडा, यो चिजले गर्दा यहाँ मान्छेहरू बसेपछि जुन यसको वेदर छ, वातावरण छ, यसले चाहिँ उहाँहरूलाई साँच्चै नै खुसी र उहाँहरूले बस्ने दिनहरू उहाँहरूको सुखमय र आनन्दमय हुन्छ भन्ने मैले आशा लिएको छु।
दर्शक, माता मनोकामनाको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। जो कोही पनि माता मनोकामनाको दर्शन गर्नका लागि लालायित हुने गर्दछन्।